सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो परिस्थितिमा यति चाँडै 15-16 वर्षको उमेरभित्रै जे कुरा भइरहेको छ यो राम्रो भइरहेको छैन भन्ने कुरामा कसैलाई दुविधा छैन। यसका पछाडि तपाईहरुलाई नलागेको हुन सक्छ अथवा हामीले नभोगेको र नबुझेको हुन सक्छ, तर म आफूलाई लागेको एउटा विषय के हो भने जसले यो मुलुकमा गणतन्त्र स्थापनाका निम्ति, लोकतन्त्र स्थापना गर्नका निम्ति जुन जुन दल मिलेर यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरे, तिनीहरूको कार्यशैली, कार्यविधि र काम गर्ने तौर तरिकाका कारण अहिले यो भएको भनेर भन्न अब हिचकिचाउनु पर्ने ठाउँमा हामी छैनौँ भन्ने मलाई लागेको छ। मलाई यहाँ तपाईँहरूको अगाडि अत्यन्तै गर्वका साथ भन्न चाहन्छु, चाहे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा होस्, चाहे नेकपा एमालेका अध्यक्ष कमरेड प्रचण्ड केपी ओलीजी होस्, उहाँहरू र आदरणीय कमरेड प्रचण्डका विषयमा मेरो फरक धारणा छ। त्यो भनेको यो मुलुकमा 15 वर्षमा राज्य सत्ता सञ्चालन गर्दा गल्ती भए, लोकतन्त्रका पक्षमा काम गर्दा गल्ती भए समीक्षा गर्नुपर्छ, जनताका सामु जानुपर्छ भनेर प्रचण्डजीले कम्तीमा पनि दर्जन पटकभन्दा बढी जनताका अगाडि भन्नुभएको छ। त्यस कारणले म उहाँहरू दुईटा सत्तारूढ दलका नेताहरूभन्दा बढी उहाँलाई सम्मान गर्न चाहन्छु, गर्वका साथ सम्मान भन्न सक्छु। तर यति भनिरहँदा दोष सरकार चलाउनेहरूको मात्र होइन, दोष हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका बेला जो जोसँगै थियौँ, जसले जसले संविधान निर्माण गर्यौँ र यो ठाउँमा पुर्यायौँ, उहाँहरू फेरि एकपल्ट जनताहरूसँग पर्दा माफ माग्ने ठाउँमा पुग्नु भएको छ। माफ माग्न परे माफै मागेर अगाडि बढ्ने स्थितिमा मुलुक आइपुगेको छ भनेर भन्नुपर्ने बेला भएको छ। साथीहरू, निरङ्कुश तन्त्रलाई सजिलो हुने गरी ड्राफ्ट गरिएका ऐनहरू मान्न नेपाल प्रेस युनियन तयार छैन, तपाईँहरू पनि तयार हुनुहुन्न भन्ने मलाई लागेको छ। यी विषयहरूमा छलफल गर्दै यो महाधिवेशन अत्यन्तै सभ्य र भव्यताका साथ सम्पन्न गर्ने शुभकामना दिँदै मलाई बोलाउनु भयो, बोल्ने अवसर दिनुभयो, यहाँहरूप्रति।
हामीले माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्यौँ र पत्रकार महासङ्घको भर्खरै आकस्मिक उपलब्ध कार्य समितिको बैठक पनि सम्पन्न भएको छ र त्यो बैठकले भोलि सम्पूर्ण सञ्चारकर्मी साथीहरू जुन जुन आफ्नो कार्यक्षेत्रमा काम गरिरहनु भएको छ, हातमा कालो पट्टी बाँधेर विरोध स्वरूप काम गर्ने भनेर हामीले निर्णय गरेका छौँ। पर्सि गृहमन्त्री लगायत अन्य विभिन्न राज्यका निकायमा रहनुभएका निकायहरूलाई अहिलेको यो अराजक जत्थाहरूलाई जस जसले यसको नेतृत्व गर्नुभएको छ ती जत्थाहरूलाई कारवाही गर्नु पर्यो भनेर हामीले ज्ञापन पत्र बुझाउने भनेर कार्यक्रम तय गरेका छौँ। यावत विरोधका कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। त्यो मानेमा म पत्रकार महासङ्घको तर्फबाट प्रेस सेन्टरलाई धन्यवाद दिन चाहन्छु। प्रेस सेन्टरले हिजो नै त्यो अराजक समूहहरूलाई खबरदारी गर्ने सवालमा यसले औपचारिक रूपमा विज्ञप्ति मार्फत आफ्नो चाहिँ विरोधका कार्यक्रम अगाडि सारेको छ। त्यो मानेमा पनि प्रेस सेन्टर धन्यवादको पात्र छ। म विशेष गरी सम्पूर्ण पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आज यो मुलुकलाई परिवर्तन गर्नको लागि आफ्नो तर्फबाट महत्त्वपूर्ण अगुवाई गर्नुभएका हामी सबैका अभिभावक यो कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। त्यो मानेमा आजको प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु, अहिले पछिल्लो चरणमा विभिन्न कारणले नेपाली सञ्चार क्षेत्र इतिहासकै सबैभन्दा अप्ठ्यारो मोडमा छ। हामी एकातिर आर्थिक रूपले सङ्कटग्रस्त छौँ। कति बेला कुन सञ्चार माध्यम बन्द हुने हो, कति बेला कुन सञ्चारकर्मीहरू पलायन हुनुपर्ने हो, त्यो अवस्थामा नेपाली सञ्चार क्षेत्र अगाडि बढिरहेको छ। त्यति हुँदा हुँदै त्यो सङ्कटपूर्ण अवस्थालाई हामीले आत्मसात गरेर हामीले पत्रकारिताको माध्यमबाट मुलुकलाई समृद्ध गराउनको लागि हामीले आफ्नो कर्म गरिरहेका छौँ। यही समयमा मुलुकको व्यवस्थालाई धावा बोल्ने गरेर ती अराजक तत्त्वहरू नेपाली सञ्चार क्षेत्रलाई नै अझै कमजोर भएको नेपाली सञ्चार क्षेत्रलाई अझै थिला थिला, धुजा धुजा र भौतिक रूपले पनि आक्रमण गर्ने गरेर आएका छन्।
त्यो मानेमा म कम्तीमा पनि आजका प्रमुख अतिथिज्यूले नेपाली सञ्चार क्षेत्रलाई संरक्षण गर्ने सवालमा हिजोका दिनहरूमा जसरी नेपाली सञ्चार क्षेत्रले नेपालको गणतन्त्रलाई स्थापित गर्ने सवालमा, नेपालको लोकतान्त्रिक आन्दोलनलाई सफल बनाउने सवालमा नेपाली सञ्चार क्षेत्रले जुन किसिमको भूमिका निर्वाह गरेको थियो, त्यो भूमिकालाई एक इन्च पनि नडगमगाउने सवालमा हाम्रो तर्फबाट हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। हिजो 62-63को आन्दोलन भइरहँदाखेरि नेपाल पत्रकार महासङ्घ मात्रै एउटा यस्तो सञ्चार संस्था थियो जो सडकमा आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शङ्खघोष गरेर सडकमा उत्रिएको नेपाल पत्रकार महासङ्घ हो। त्यो मानेमा हामी सम्पूर्ण सञ्चारकर्मीहरू गणतन्त्रको पक्षधर हौँ। त्यो मानेमा हामी कम्तीमा पनि अहिलेको व्यवस्थालाई अझै बलियो बनाउने सवालमा हामी पत्रकार महासङ्घको तर्फबाट अब नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कोणबाट हामीले पनि हाम्रा योजनाहरू ल्याएर अगाडि जानेछौँ। त्यो मानेमा म अन्त्यमा फेरि पनि आजको प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु, अहिले 84 आउँदैछ, त्यो 84मा कुनै पनि दललाई राम्रो तरिकाले काम गर्न नदिने त्यो तत्त्वहरूले अहिले नेपाली व्यवस्थालाई धावा बोल्ने सवालमा सडकमा आइरहेका छन्। तसर्थ त्यो तत्त्वहरूलाई अङ्कुश लाउने सवालमा पनि नेपालका सम्पूर्ण राजनीतिक दलहरू एकै ठाउँमा आएर योजना बनाएर अगाडि बढ्न जरुरी छ। म अन्त्यमा फेरि पनि लामो समयसम्म।
जलाइयो त्यस घटनाको भर्त्सना गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो प्रेस सेन्टरको महाधिवेशनमा यो प्रेस सेन्टर एउटा बलिदानीबाट, त्यागबाट पैदा भएको सङ्गठन हो र दिपेन्द्र शर्मा, मिलन नेपाली र लगायतका कृष्णसेन इच्छुक लगायतका नेताहरूबाट व्यक्तित्वहरूको त्याग र बलिदानीको जगमा उभिएको यो सङ्गठन हो। तसर्थ यसभित्र धेरै घाइते योद्धाहरू पनि हुनुहुन्छ, धेरै हिजोको एउटा क्रान्तिमा संलग्न व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र प्रेस त्यसको त्यो समाचार निर्माण गर्ने, त्यसको लागि बोल्नुपर्ने रिस्कको कुरा गर्दा यी घटनाक्रमहरूले पनि स्पष्ट गर्दछन् त्यो धेरै ठुलो चुनौतीको कुरा रहेछ भन्ने मलाई महसुस भएको छ। त्यसकारण यस्तो चुनौतीपूर्ण सङ्घर्षको क्रममा यहाँहरू हुनुहुन्छ। आजको सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने, सुदृढ गर्ने र त्यसलाई अगाडि बढाउनका लागि यहाँहरूले खेल्ने भूमिका प्रेस सेन्टर एउटा विशेष खालको सङ्गठन भएको कारणले प्रेस सेन्टर माओवादी सम्बद्ध सङ्गठन त हो, तर।
का रूपमा आफूलाई प्रस्तुत गरेको छ। नजानिदो गरी क्रान्ति र प्रतिक्रान्ति टक्कराउने क्रमसँगै समाजवादी क्रान्तिको आधार तयार पार्नका लागि एउटा वस्तुगत स्थिति तयार भइसकेको छ। हामीले फागुनको 12 गते नेपालको सबभन्दा होचो भूभागबाट सुरु गरेर अहिले चितवनसम्म आइपुग्दाखेरि।